तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 9 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 जुन 23 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 5:48 पछि द्वितीय तिथि रहनेछ। पूर्वषाढा नक्षत्र साँझ 6:31 रहनेछ। ब्रह्मयोग दिउँसो 4:18 रहनेछ। कौलवकरण बिहान 5:48, त्यसपछि तैतिलकरण साँझ 5:15 रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा शुभ योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल पश्चिम योग निदिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि रात्रि 12 बजेसम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 7:01 हुनेछ। व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल अपराह्न 5:19 साँझ 7:04 रहनेछ। उत्तर दिशामा हुनेछ यमघण्ट दिउँसो 12:07 दिउँसो 1:51 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:54 देखि बिहान 8:38 रहनेछ। लाभबार बेला बिहान 8:38 देखि बिहान 10:22 रहनेछ। अमृतबार बेला बिहान 10:22 देखि दिउँसो 12:07 रहनेछ। शुभबार बेला दिउँसो 1:51 देखि दिउँसो 3:35 रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, कुनै विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आफूभित्र रहेको क्षमताको सही सदुपयोगले इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन रहनेछ। आजको दिनमा विशेष कर्मा कुनै अतिथिहरूको आवागमन पनि हुन सक्ने दिन हो। जीवनप्रति सचेत र आफ्नो काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्न सक्नुहुनेछ। काम गर्ने मनसायका साथ अगाडि बढ्नुहुन्छ भने चाहिँ प्रशस्त लाभ उठाउन सक्ने दिन रहनेछ। किनभने आज चन्द्रमाले भाग्य भावमा गोचर गर्दै गरेको दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा भने आज केही सकारात्मक अनुभूति गर्दै बढ्न सकिने दिन रहनेछ। प्रयास गरेर बढ्दाखेरि काम कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सकिने दिन हो भने आजको दिनमा कतै धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा कारोबारहरू सकारात्मक रूपमा चल्न सक्नेछ। लगानी गर्नुहुन्छ भने पनि दिन उपयुक्त नै देखिएको छ। पारिवारिक साथ सहयोग घरमा उत्सवपूर्ण वातावरण छाउन सक्ने दिन हो भने प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज परिश्रम गरे अनुसार परिणाम केही रूपमा प्राप्त गर्दै बढ्न सक्ने समय छ। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही योजनामा तपाईँ तल्लीन रहन सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आइपरेका समस्याहरूलाई सुधार गर्नका लागि केही बढी समय खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। यद्यपि अनुसन्धानमूलक कार्यक्षेत्रबाट पनि केही लाभ प्राप्त गर्दै बढ्न सकिने दिन रहनेछ भने कतिपय योजना आफ्नो अनुकूलमा नचल्ने हुँदाखेरि केही दुखी हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज श्रमिक वर्गहरूले समयप्रति सचेत रहेर बढ्नुपर्ने देखिन्छ भने मन अस्थिर रहन सक्ने, कुनै कुराले भयभीत गराउन सक्ने दिन पनि देखिएको छ। काम कार्यहरूलाई पूरा गर्नका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज धेरै ठूलो महत्वाकांक्षी योजनाहरूलाई बढाउनुभन्दा पनि पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हो भने सानो गल्तीमा पनि अब्जस लगाउनेहरू चाहिँ प्रशस्त भेटिन सक्नेछन्। पारिवारिक जीवनमा सहयोगी भूमिकाका साथ बढ्ने कोसिस गर्नुहोस्। विशेष आफ्नो स्वास्थ्यतर्फ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम जीवनबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि भने आज केही शुभ कार्यका योजनाहरू पनि बन्दिन सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष दबाव रहे तापनि केही राम्रो कार्यको सुरुवात गरेर बढ्न सक्ने, राम्रो लगानी गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। किनभने चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन हो भने आज गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। मोज मस्ती मनोरञ्जनात्मक क्षेत्रमा पनि मन बहलाउन सकिने दिन रहनेछ भने आज त्यस्ता कुराहरूमा खर्च गर्दा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्नो व्यक्तिगत जीवन परिवर्तनका लागि, कार्यक्षेत्रमा परिवर्तनका लागि नयाँ नयाँ परियोजनाका साथ तपाईँ अगाडि सर्न सक्ने दिन रहनेछ भने दैनिकी व्यापार व्यवसायको क्षेत्रबाट लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। लगानी गर्नुहुन्छ, लगानी गर्नका लागि पनि दिन सकारात्मक हो भने आजको दिन विशेष पारिवारिक जीवनमा एकअर्काप्रति आज नजिक भएर बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ। मित्रता र प्रेमको बन्धलाई तपाईँको आज कसिलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरू पूरा हुनेछन् भने आज स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि भने आज तपाईँ भित्र रहेको ऊर्जा र विचारले वर्तमान कुनै पनि आइपरेका समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। जिम्मेवारीहरू चाहिँ थपिन सक्छन् आजको दिनमा, तर आफ्नो स्वपराक्रमले गर्दाखेरि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। केही चुनौती आए परे तापनि आज सकारात्मक रूपमा ती चुनौतीहरूलाई पन्छाउने कोसिस गर्दा आज बाधा अडचनहरू हटेर जान सक्ने दिन हो। तर आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। चन्द्रमाले छैटौँ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। दैनिकी जिम्मेवारीका कुराहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने, दैनिकी आय आर्जनको पक्षलाई केही सुधार गर्दै बढ्न सकिने दिन रहनेछ। यही कुराले तपाईँलाई थोरै भए पनि खुसी दिलाउन सक्ने दिन रहनेछ भने आज कृषि पशुधन आदिको क्षेत्रमा भने केही सङ्घर्ष बढ्न सक्ने दिन रहनेछ। गरेको कामले दीर्घकालीन रूपमा केही सामाजिक प्रतिष्ठा पनि दिलाउन सक्ने दिन हो भने आजको दिन विशेष कुनै यात्राका योजनाहरू बन्दिन सक्नेछन्। राजनीति क्षेत्रमा हुनुहुन्छ, सकारात्मक रहनेछ भने आज रोकिएको कुनै पनि धन वस्तुहरू तपाईले हात पार्न सक्ने दिन रहनेछ। कुनै विवादित कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। पढाइको क्षेत्र सकारात्मक रहनेछ भने शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरले पाँचौं भावमा भ्रमण गरेको दिन हो। आज सकारात्मक सङ्गतहरू बढ्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा केही अवसरहरू पनि आइपर्न सक्छन्, तर अवसरको सही पहिचान गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज मेहनतले गर्दाखेरि केही सम्मान स्थानहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो। कतै मनमा थोरै दोधारपनहरू चाहिँ रहन सक्छन्। तपाईले दिगो योजनाका साथ बढ्ने कोसिस गर्दा राम्रो। आफ्नो बल बुद्धिले गर्दाखेरि आफ्नो कार्य व्यावसायिक क्षेत्रमा भने तपाईले सकारात्मक प्रभाव बढाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइ सहकर्मीहरूसँगको सम्बन्धको पक्षलाई पनि सकारात्मक बनाउँदै बढ्न सक्ने दिन हो। कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही छोटो दूरीको यात्रालाई पनि पूरा गर्न सक्नुहुनेछ। आज आफ्नो समय सापेक्षी भएर विचारधारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नु पनि आवश्यक देखिएको छ। कतै अलमलमा पर्नु भएको छ भने अग्रज व्यक्तित्वहरूबाट महत्त्वपूर्ण परामर्श लिँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। आज कुनै क्षेत्रमा लगानी गर्नुहुन्छ भने दिन राम्रो हो भने पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेमिल जोडीका लागि आज सकारात्मक वातावरण अनुभव गर्न सक्ने दिन हो। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफ्नो काम कार्यको क्षेत्रमा धैर्यता लगनशीलतापनका साथ अगाडि बढ्नु आवश्यक देखिएको छ। लामो समयदेखि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा भने तपाईले परिश्रम खर्चिए अनुसार परिणाम पनि प्राप्त गर्न सक्ने दिन हो। यही कुराले थोरै खुसी दिलाउन सक्ने दिन रहनेछ। परिवारजनसँग निकटपन बढाउँदै बढ्न सक्ने दिन हो भने कुनै पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सकिनेछ। कृषि पशुधन आदिको क्षेत्रमा भने केही सङ्घर्ष बढ्दिन सक्ने दिन रहनेछ भने आज केही पुराना घटनाहरूले तपाईको मनलाई भयभीत तुल्याउन सक्ने, मनलाई भावुक गराउन सक्ने दिन रहनेछ। ती कुराहरूमा तपाईले विशेष ख्याल पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज अधिक मात्रामा परिश्रम खर्चिएर बढ्दा व्यावसायिक पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। कुनै पनि कुरा, चाहे त्यो आर्थिक कारोबारको कुरा होस्, चाहे त्यो व्यावसायिक पक्ष होस्, चाहे त्यो कार्यक्षेत्र होस्, ती कुराहरूमा हतारमा कुनै पनि कुरामा निर्णय चाहिँ नलिँदा राम्रो हुनेछ। निर्णय लिइहाल्नुहुन्छ भने पछि गएर अप्ठ्यारो परिस्थिति पनि सिर्जना हुन सक्ने दिन रहनेछ भने जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। पढाइको क्षेत्र मध्यम देखिन्छ भने पारिवारिक सामान्य स्वास्थ्य समस्याहरू रहन सक्नेछन्। आजका लागि समग्रमा दिन मध्यम, शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो लक्ष्य, आफ्नो योजनामा सुनियोजित रूपमा तपाईँ क्रमशः अगाडि बढ्न सक्ने दिन रहनेछ। चन्द्रमाले तेस्रो भावमा गोचर गर्दै गरेको दिन हो। द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक कारोबार जस्ता कुराहरूमा केही तपाईँले लाभांश प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो, किनभने कार्य व्यावसायिक क्षेत्रमा केही व्यस्तता अनुभव गर्न सक्ने दिन रहनेछ। हुन त तपाईभित्र रहेको साहसीपनको सही सदुपयोग गर्दाखेरि सबै क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज इष्टमित्रहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो। भौतिक सवारी साधनहरूको सही सदुपयोगले कार्यक्षेत्रमा सहजतापनको अनुभूति पनि गर्न सकिनेछ। आज केही कुराले मनलाई थोरै प्रफुल्लित कुरा बनाउन सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रबाट विशेष फाइदा उठाउँदै बढ्न सकिनेछ। आज थोरै अहंकारको भावनालाई त्यागेर बढ्नुपर्ने दिन रहनेछ भने धर्म कर्मतिर आस्था जगाउँदा राम्रो हुनेछ। पढाइको क्षेत्रमा लगनशीलतापन बढ्नेछ भने आज प्रेम र वैवाहिक कुराहरू सुन्दर लाग्न सक्नेछन्। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही नयाँ काम कार्यहरूको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा राम्रो कामको सही लेखाजोखा पनि हुन सक्ने दिन हो भने आज कार्य वातावरण, व्यावसायिक वातावरण अनुकूल रहनेछ। केही आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने कुनै जग्गा जमिन आदिको कारोबारको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। आज केही महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्न सक्ने दिन हो भने प्रभावशाली महत्त्वपूर्ण व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज बोली र व्यवहारले अरूको मन जित्न सक्ने दिन पनि रहनेछ भने ग्रह गोचरले सतमार्गमा तपाईँलाई डोर्याउन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने आजको दिनमा आफन्त परिवारजनहरूबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आफूभित्र केही गर्छु भन्ने आत्मविश्वास बढ्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि केही खुसीको वातावरण छाउन सक्ने दिन हो। अध्ययन पक्षमा अभिरुचिका साथ सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज व्यावसायिक क्षेत्रमा केही फड्को मार्न सकिने दिन हो। आफ्नै बलबुतामा काम कार्यहरूलाई व्यावसायिक पक्षलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। तर काम गर्दै भन्दै जाँदाखेरि कुनै कुरामा हेलचेक्राइ पञ्चै बढ्दिन सक्छ कि भन्ने दिन हो। कुनै पनि कुरामा तपाईँले धेरै लापरवाही पञ्चै नगर्नुहोला। केही आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन हो। लाभांश भने प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक सोचका साथ, सकारात्मक खोजका साथ तपाईँ आफ्नो व्यक्तिगत जीवनलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने मानसिक तनावमा कमी महसुस गर्न सक्ने दिन रहनेछ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको अनुभव पनि गर्दै बढ्न सक्ने दिन हो। काम कार्य व्यावसायिक क्षेत्रमा तारिफ योग्य काम कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। कुनै नयाँ सङ्कल्प बुनेर अगाडि बढ्न सक्ने दिन हो भने अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोगले थप हौसला प्रेरणा पनि जाग्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईँले खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन देखिएको छ। प्रेम सम्बन्धमा निकटपन र घुमफिरको योग बनेको अवस्था देखिन्छ भने आज जीवनशैली केही मनोरञ्जनात्मक पूर्ण बनिदिनेछ। आज अपच खानेकुराहरूमा थोरै विचार पुर्याउनुहोला। अन्य पक्ष राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु, योगा व्यायाम गर्दै दिनको सुरुवात गर्दाखेरि तपाईँको दिनचर्या सकारात्मक बनिदिन सक्नेछ। कतिपय समस्याहरूलाई चाहिँ तपाईँले संवादका माध्यमबाट पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा अरूले साथ देला भनेर काम कार्यहरू अधुरै राख्नुहुन्छ भने ती कार्य अधुरै पनि रहन सक्नेछन्। त्यसैले अरूबाट अपेक्षा नगर्नुहोस्। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्दा कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। केही नकारात्मक व्यक्तिहरू नजिकिन सक्छन्। अरूलाई छिट्टो भरोसा चाहिँ नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज मन भने अस्थिर रहन सक्ने दिन हो। कतै भोगविलास जस्ता कुराहरूमा रमाउँदाखेरि बढी खर्च पनि भइदिन सक्ने दिन रहनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रबाट सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीहरू बढ्दिन सक्नेछन्। लगानी गर्दाखेरि तपाईँले लगानी गरेको क्षेत्र के कस्तो त्यसको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। विशेष खर्च बढ्दिन सक्ने दिन हो। लेनदेन जस्ता कुराहरूमा विचार पुर्याउनु पर्नेछ भने आफ्नो स्वास्थ्य र थकानप्रति पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शिक्षा क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मेहनत गरेर बढ्नुहुन्छ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो भने कृषि, पशुधन आदिको क्षेत्रमा गरिएको श्रमले लाभांश दिलाउन सक्ने दिन रहनेछ। आफ्ना काम कार्यको क्षेत्र व्यावसायिक पक्षमा सहयोगी, सहकर्मी, साथीभाइहरूबाट पनि अपेक्षाकृत तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रलाई सहज बनाउनका लागि भौतिक स्रोत साधनको पनि सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने आधिकारिक कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्नका लागि अनुभवी व्यक्तिहरूको समर्थन लिएर अगाडि बढ्दाखेरि तपाईँको कार्यक्षेत्रमा अझ सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। केही नकारात्मक परिस्थितिहरूलाई पनि क्रमशः सुधार गर्दै बढ्न सक्ने, केही पुराना काम कार्यहरू बन्ने हुँदाखेरि मन प्रस्फुलित पनि रहन सक्ने दिन रहनेछ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि वातावरण पनि अनुकूल बनिदिन सक्ने दिन हो। मेहनत खर्चिनुहुन्छ भने न्यून परिश्रमबाट पनि लाभांश उठाउन सकिने दिन रहनेछ। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक तनाव असरहरू आफ्नो प्रेम, वैवाहिक सम्बन्ध, पारिवारिक जीवनमा नपार्नु नै जाति हुनेछ। व्यक्तिगत जीवनमा केही सङ्घर्ष बोध हुन सक्ने दिन हो र पनि कार्यक्षेत्रमा मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। केही कार्य सिलसिलामा यात्राको योग बनेको दिन रहेको छ भने आज स्वास्थ्यले भने केही साथ दिन सक्ने दिन रहेको छ। दीर्घकालीन कार्यक्षेत्रका योजनामा तपाईँ तल्लीन रहन सक्ने दिन रहनेछ भने आध्यात्मिक जीवनतर्फ केही आर्थिक उन्नतिको योग पनि बनाएको अवस्था देखिएको छ। प्रयास गर्नुहुन्छ भने तपाईँको रोकिएको धनवस्तुहरू प्राप्त गर्न सक्ने दिन हो। आफ्नै प्रयासमा कार्यक्षेत्रलाई अझ सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने केही नयाँ जिम्मेवारीहरू थपिन सक्छन्। नयाँ कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने योग पनि देखिएको छ भने आज कार्यमा वा सामाजिक जीवनमा, राजनीतिक जीवनमा विशिष्ट काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रलाई अझ सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। लगानी गर्न चाहनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो नै देखिएको छ। कुनै कारोबार आदिको क्षेत्रबाट पनि तपाईँले लाभांश उठाउन सक्ने दिन रहनेछ। यसरी हेर्दै गर्दा समग्र दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।